Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with कान्तिपुर समाचार।
सरकार र जसपा नेपालबीच लेनदेन नमिल्दा संसदमा निर्णयार्थ पेश हुनबाट रोकियो अध्यादेश। उपेन्द्र यादवको शर्त, मधेश मुख्यमन्त्री वा उपप्रधानसहित स्वास्थ्यमन्त्री। जलनका घाइतेलाई उपचार पाउनै सकस। काठमाडौंमा ग्यास सिलिण्डर विस्फोटका गम्भीर घाइतेले बेड समेत पाएनन्। सातै प्रदेशमा विपन्नलाई निशुल्क उपचार घोषणामै सीमित। लक्ष्य अनुसार राजस्व उठ्ने नदेखेपछि सरकारले झण्डै 2 खर्बले घटायो बजेटको आकार। 18 खर्ब 60 अर्बबाट 16 खर्ब 92 अर्बमा झारियो। अमेरिकाले हतकडी र नेल लगाएर भारतीयलाई फिर्ता पठाएकोमा विपक्षी दलको विरोध। संसद बाहिर प्रदर्शन। अवैध आप्रवासी फर्काउने प्रक्रिया नयाँ नभएको विदेश मन्त्रीको जवाफ। र ओलम्पिक कमिटिको चुनावमा सहभागी खेल संघमाथि राखेपले थाल्यो कारवाही। 8 संघको ब्याङ्क खातादेखि वैदेशिक सहभागिता रोक्ने तयारी, केहीलाई सफाईको मौका। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। ग्यास सिलिण्डर विस्फोटका घटना दोहोरिन थालेपछि प्रयोगकर्तामा चासो र चिन्ता बढेको छ। के ग्यास सिलिण्डर असुरक्षित हुन्छ? कस्तो अवस्थामा यो पड्कन्छ? बिहिबार कमल पोखरीमा भए जस्तो पड्कने घटना न्यूनीकरण गर्न के गर्नु पर्ला?
ग्यास सिलिन्डर विस्फोटका घटना बढ्न थालेपछि उपभोक्तामा सचेतना बढाउन ग्यास उद्योगी र सरकारबीच 2070 सालमा सम्झौता भएको थियो। तर सम्झौता मात्र भयो, सचेतना बढाउने कुनै कार्यक्रम अघि बढेनन्।
हिजोको चाहिँ नेपाल एलपी ग्यास उद्योग सङ्घको राष्ट्रिय भेलाको चाहिँ के भन्छ सरकारसँग दबाबमूलक कार्यक्रम गरिरहँदाखेरि त्यो पनि एउटा प्रमुख एजेन्डाको रूपमा छ। यो घटना त आज घट्यो, दुखद घटना। सिलिन्डर भनेको बम होइन, प्रयोगमा मिस्टेक भयो या कुनै चाहिँ के भन्छ टेक्निकल फल्ट भएर समयमै त्यसलाई करेक्सन गर्न सकिएन भने हुने दुर्घटनाबाट न्यूनीकरण जिरो नहोला, न्यूनीकरण चाहिँ 90% हुन्छ भन्ने हामीलाई विश्वास छ।
रबरले जेलिएको तारै तार भएको भित्र त्यस्ता किसिमका जो ग्यासकै प्रयोगको लागि भनेर बनाइएको पाइप हुन्छ, त्यो पाइप प्रयोग गर्नुपर्छ। तर यहाँ के छ भने उपभोक्तालाई पनि अलिकति सस्तो हुने, विक्रेतालाई पनि त्यसबाट बढी नाफा आउने, त्यो भएको कारणले गर्दा प्लास्टिकको पाइपको बिक्री वितरण बढेको छ।
उद्योगीले सिलिन्डरको समय समयमा परीक्षण गर्ने गरेको दावी गर्दै आएका छन्, तर सिलिन्डरसँगै प्रयोग हुने चुलो, रेगुलेटर र पाइप जस्ता वस्तुको मापदण्ड बनाएर लागू गर्न सकेको छैन। उपभोक्ताले सस्तो भन्दै प्लास्टिकको पाइपको प्रयोग गरेका कारण पनि दुर्घटना निम्तिने गरेको उपभोक्ता अधिकार कर्मीको भनाइ छ।
प्रयोगको बारेमा नागरिकहरू अनभिज्ञ भएका कारणले गर्दाखेरि पटक पटक यस्ता किसिमको दुर्घटना भइरहेको छ। त्यसकारण यसमा ग्यास मात्रै होइन, ग्याससँग जोडिएको चुलो, पाइप, रेगुलेटर लगायत जुन भल पनि छ त्यसमा विभिन्न जुन एउटा त्यसमा प्रयोग गरेका कम्पोनेन्टहरू छन् ती सबै गुणस्तरीय हुनुपर्छ। तिनीहरूलाई चाहिँ अनिवार्य रूपमा नेपाल स्ट्यान्डर्ड विषय नेपाल गुणस्तर चिन्ह अनिवार्य नगरीसम्म भान्सामा प्रयोग गर्न पाइँदैन भन्ने हिसाबले नेपाल सरकारले कडाइका साथ लागू गरियो भने दुर्घटना न्यूनीकरण हुन्छ। होइन भने हामी अब दुर्घटना भएको बेलामा चाहिँ 2-4 दिन ताते जस्तो गर्ने अनि दुर्घटनाको चाहिँ घटना बिर्सिन्छौँ अनि हामी सेलाउने परिपाटीले गर्दाखेरि नै नेपालमा एलपिजीको दुर्घटना न्यूनीकरण हुन सकेको छैन।
ग्यास उद्योगदेखि उपभोक्ताको भान्सासम्म अनुगमन र नियमन गर्ने स्पष्ट अधिकार कुनै पनि सरकारी निकायलाई छैन। नेपाल आयल निगमले ग्यास उद्योगको मापदण्ड हेर्ने गरेको छ भने गुणस्तर विभागले ग्यास उद्योग, सिलिन्डर, भल्भ र रेगुलेटरमा गुणस्तर चिन्ह दिने काम मात्रै गर्छ।
पाइप आफैमा कसैले यो पाइप बेच्न पाउँदैन भनेर हामी भन्न सक्दैनौँ। कसैले अब यो प्रमोट गरेको ग्यासमा चुलोमा, सिलिन्डरमा र चुलो, सिलिन्डर र चुलोको बिचमा यो पाइप प्रयोग गर्न भनेर एनएस सर्टिफिकेसन भएको बाहेक प्रमोट गरेको डाइरेक्टली देखियो भने त्यो हाम्रो स्कोपभित्र पर्न सक्छ। अन्यथा कसैले कुनै पाइप बेचेकै आधारमा हामीले त्यो कारवाही गर्न सक्ने अवस्था हुँदैन।
प्रयोगमा सचेतना बढाउन नसक्दा, उद्योग र ग्यास चुलोलाई आवश्यक पर्ने वस्तुको नियमन गर्न नसक्दा यस्ता दुर्घटना दोहोरिरहेका छन्।
ग्यास सिलिन्डर विस्फोटका घटना न्यूनीकरण गर्न जनचेतना बढाउनुका साथै ग्यास उद्योग सिलिन्डर, पाइप, रेगुलेटर र चुलोको स्पष्ट मापदण्ड बनाएर कडाइका साथ लागू गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ भरत रावल, काठमाडौँ।
काठमाडौँको कमलपोखरीमा आज बिहान ग्यास विस्फोट हुँदा 11 जना घाइते भए। हामीले बिर्सेका छैनौँ, एक वर्ष अगाडि मात्रै काठमाडौँकै बुद्धनगरमा सांसद चन्द्र भण्डारीको निवासमा पनि यस्तै ग्यास विस्फोट भएको थियो, जसमा उहाँले आफ्नी आमा गुमाउनु परेको थियो भने उहाँ पनि गम्भीर घाइते हुनुभएको थियो। पछिल्लो 3 वर्षलाई हेर्ने हो भने 3 दर्जनभन्दा बढी यस्ता घटनाहरू भएका छन् जहाँ 11 जनाको मृत्यु भएको छ, 55 जनाभन्दा बढीको घाइते भएको छ। तर त्यस्ता बिरामीहरूलाई उपचार गर्नको लागि जलन अस्पतालहरूको कमी छ, स्रोत साधनको अभाव छ र डाक्टरहरूको पनि पर्याप्त मात्रामा छैनन्। मुख्य गरी बजेटको अभाव छ, स्रोत साधनको अभाव छ। काठमाडौँको कमलपोखरी स्थित मोमो पसलमा आज बिहान ग्यास सिलिन्डर विस्फोट भयो, 11 जना घाइते भए। जलेर घाइते भएका उनीहरूलाई हतार हतार किर्तिपुर अस्पताल लगियो, तर बेड अभावका कारण आइसियुमा राख्नुपर्ने बिरामीलाई जनरल वार्डमा राखेर उपचार गर्नुपर्ने अवस्था भयो। सरकारले देशभरका सातै प्रदेशमा विभिन्न अस्पताललाई जलन उपचार केन्द्र तोकेर आर्थिक अभाव भएका बिरामीलाई निःशुल्क उपचार गर्ने घोषणा गरेको छ। तर ती अस्पतालमा पूर्वाधार र जनशक्ति नहुँदा काठमाडौँमा नै उपचार गर्न आउनुपर्ने बाध्यता छ। अर्कोतर्फ काठमाडौँमै पनि पर्याप्त स्रोत साधन नहुँदा एउटै दुर्घटनामा परेका घाइतेले समेत उपचारको लागि आइसियु बेड पाउन सकिरहेका छैनन्।
काठमाडौँको कमलपोखरा स्थित एक मोमो पसलमा बिहिबार बिहान ग्यास सिलिन्डर विस्फोट हुँदा 11 जना घाइते भए। उनीहरूको किर्तिपुर स्थित जलन अस्पतालमा उपचार भइरहेको छ। सबै घाइतेको अवस्था गम्भीर रहेको किर्तिपुर अस्पतालका निर्देशक डाक्टर किरण किशोर नकर्मीले जानकारी दिनुभएको छ।
सबैजसोको अवस्था गम्भीर छ। के कारणले भन्दाखेरि सबैको जलन चाहिँ 21 देखि 60% को बिचमा छ। हामीले चाहिँ 20% भन्दा माथि जलन हुने बित्तिकै त्यसलाई गम्भीर जलन भन्छौँ र त्यो कारणले पनि र अर्को चाहिँ उहाँहरूको सबैको मुखमा अनुहारमा जलन भएको कारणले गर्दाखेरि सास नलीमा पनि उहाँहरूको असर परेको हुन सक्ने सम्भावना छ। त्यही कारणले गर्दाखेरि हामी चाहिँ 7 जनालाई चाहिँ हामीले आइसियुमा राखेका छौँ भने अरू 4 जनालाई स्थानको अभावले गर्दाखेरि बर्न वार्डमा राखेर हामीले उपचार गरिरहेका छौँ।
उपचार त भइरहेको छ, तर गम्भीर घाइते बिरामी जसलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने आवश्यकता छ उनीहरूलाई जनरल वार्डमा राखिएको छ, किनकि किर्तिपुर अस्पतालमा ग्यास विस्फोटका घाइतेले आइसियु बेड नै पाएनन्। खासमा किर्तिपुर अस्पतालमा जलनका बिरामीका लागि 35 बेड मात्र उपलब्ध छ, तर अस्पतालमा जलनका 38 बिरामी पहिल्यै उपचाररत छन्। त्यसमाथि बिहिबारको दुर्घटनाका 11 बिरामी पुर्याउँदा बेड नपुग्ने अवस्था सिर्जना भयो। क्षमताभन्दा बढी बिरामी हुँदा समस्या भएको अस्पताल व्यवस्थापन समितिका सदस्य रमनमान सिंह बताउनुहुन्छ।
हाम्रो खास चाहिँ यहाँको व्यवस्था यो चाहिँ बर्नको केसमा 35 जनाको मात्र हाम्रो चाहिँ सीमित हो र त्योभन्दा बढी आयो भने त गाह्रो छ। 11 जना आउनुभन्दा अगाडि 38 जनाको उपचार भइरहेको थियो, प्लस 11 जना थप्दाखेरि 49 जनाको भयो। त्यसमा पनि हामीले अस्पतालको म्यानेजमेन्टले त्यसलाई राम्रोसँग उपचारको क्रममा लागिरहेको छ।
सरकारले गत कार्तिक 2 गते आर्थिक अभाव भएका जलनका बिरामीको निशुल्क उपचार गर्ने निर्णय गर्यो। त्यसका लागि सातै प्रदेशमा अस्पताल पनि तोकियो, तर काठमाडौँमै जलनको उपचार हुने र पर्याप्त बेड पाउने स्थिति छैन। निशुल्क त परको कुरा, शुल्क तिरेरै पनि उपचार गराउन सहज छैन भन्ने कुरा बिहिबारको घटनाले देखाएको छ। सरकारले अस्पताल त तोकेको छ, तर न जलन उपचारका लागि तोकिएका अस्पतालमा बजेट पठाएको छ, न त त्यस अनुसारको दक्ष जनशक्ति नै। अभियन्ता उज्जवल थापा कुनै ठुलो दुर्घटना भए अवस्था झन भयावह हुने बताउनुहुन्छ।
जलेका सबै 20-21 वर्षका युवा छन्, उनीहरू रोजगारको सिलसिलामा काठमाडौँ बसेका छन्। यी युवाको आवाज चाहिँ कसले सुन्ने, यी श्रमिकको आवाज कसले सुन्ने, होइन? तिनीहरूले सुन्दर सहर बनाउन मात्रै नलाग्नु, सुरक्षित सहर बनाउनु पर्छ भन्ने नै हाम्रो त गुनासो हो र यो वर्षौँदेखि चलिआएको गुनासो हो। किर्तिपुर अस्पतालको नयाँ भवन नबनाउने हो भने कुनै ठुलो प्रकोप भएको खण्डमा यो अस्पतालले पनि हात ठाडो पारेर बिरामीलाई फुटपाथमा छोड्नेको विकल्पै छैन यो सहरमा। यो सुन्दा तितो होला तर यथार्थ हो।
सरकारले तोकेका अस्पतालहरूमा जलनका लागि छुट्टै वार्ड लगायतका केही पनि सुविधा छैन। देशभरका जलनका बिरामी काठमाडौँ नै आउनुपर्ने बाध्यता छ। काठमाडौँमा किर्तिपुर, वीर र शिक्षण बाहेक अरू कुनै पनि अस्पतालमा उपचार पाउने स्थिति छैन। त्यसमाथि बेड समेत सीमित छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ किरण पौडेल, काठमाडौँ।
अघिल्लो साता खाना पकाउने ग्यासको बोटलिङ प्लान्टको आकस्मिक अनुगमन गरेको जिल्ला अनुगमन समिति धादिङले उद्योगहरूले मापदण्ड पूरा नगरेको भेटेपछि थप कडाइका साथ नियमित अनुगमन सुरु गरेको छ। उद्योगहरूले मापदण्ड पूरा नगरी ग्यास बजारमा पठाएको भेटिएपछि अहिले प्रशासन कार्यालयले जिल्लाभित्रका सबै उद्योगबाट निक्लने सिलिन्डर सुरक्षित र उपभोक्तालाई जोखिम नहुने बनाउन प्राविधिक जनशक्तिसहित प्रभावकारी अनुगमन थालेको हो। त्यसका लागि वाणिज्य तथा आपूर्ति विभागसँग पनि समन्वय गरिएको छ।
उपभोक्तासम्म आइपुग्दाखेरि चाहिँ यो ग्यास सिलिन्डर सुरक्षित छ, यसको के अरे तौल ठिक छ र यसका बल्बहरू ग्यासका ती विभिन्न चेक जाँच गरेका कुराहरू चाहिँ सब ठिकठाक छन् भनेर आश्वस्त भएर प्रयोग गर्नका लागि हामीले तिनवटा कुरा गर्छौँ। पहिलो कुरा, हामीले उद्यमी व्यवसायीहरूलाई यसको मापदण्डहरू परिपालना गर्न आवश्यक समन्वय गर्छौँ। दोस्रो, यसका नियमनकारी निकायहरू छन्, आय निगम अनि नापतोल विभाग र अन्य निकायहरूसँग पनि हामीले थप समन्वय गर्छौँ। र तेस्रो कुरा, हामीले अनुगमन र यो नियमन गर्ने कुरालाई पनि थप प्रभावकारी बनाउने, यसलाई चाहिँ बजारको तहसम्म हामीले यसलाई चाहिँ सचेतीकरण र सरकारले गर्ने निगरानी र नियन्त्रण गर्ने कुरालाई पनि हामीले सँगसँगै।
यसअघिको अनुगमनमा उद्योगले पूरा गर्नुपर्ने कानुनी प्रक्रिया र न्यूनतम सुरक्षा सावधानी समेत नअपनाई बजारमा ग्यास वितरण गरेको भेटिएपछि जोगीमारामा सञ्चालित त्रिवेणी ग्यास उद्योगमा ताला लगाइएको थियो। त्यस्तै सिलिन्डर सरसफाई तथा सुरक्षा सावधानीका उपकरण दुरुस्त नरहेको भन्दै श्रीमाया ग्यास उद्योगलाई 2 लाख जरिवाना गरिएको थियो। धादिङमा 13वटा ग्यास उद्योग सञ्चालनमा रहेका छन्। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, खाना पकाउने ग्यास प्रयोग गर्दा के के कुरामा सावधानी अपनाउनु पर्छ?
बच्चाहरूदेखि अलि सचेत राख्ने होइन, बच्चाहरूलाई पनि सिकाउने।
त्यो लिक भएछ कि नै भनेर ध्यान दिनुपर्छ अनि त्यो बन्द छ कि छैन हेर्नुपर्छ।
भान्सा कोठामा छिर्ने, त्यसपछि ग्यास गन्नाएको छ कि छैन थाहा हुन्छ यदि ग्यास लिक छ भने, रेगुलेटर हेर्ने, त्यसपछि ग्यास चुलो हेर्ने, सबै ठिक छ र ग्यास गन्नाएको छैन भने अनि बल्ल हामीले लाइटर ल्याएर ग्यास चुलो बाल्नुपर्छ।
सिल प्याक छ कि छैन, अनि लिकेज भएको सिलिन्डर हो कि अथवा त्यो पुरानो सिलिन्डर खिया लागेको सिलिन्डर हो कि हैन, खिया लागेको सिलिन्डर भए लिन भएन, अनि तौलहरू पुरा छ कि छैन त्यो जाँच गरेर मात्रै हामीले घरमा ल्याउनु पर्यो।
आफू हिँड्ने बेलामा सबै कुरा हेरेर विचार गरेर निभाउनु पर्छ।
आगो बालिसकेपछि अब लिक भएको खण्डमा चाहिँ अब अलिकति आफूले सावधानी पनि अपनाउनु पर्यो।
पाइपहरू प्वाल पर्ने पनि हुन्छ कहिले कहिले सिलिन्डरहरूमा जोडिएको त्यो पाइपहरू चाहिँ प्वाल परेको छ कि छैन, कुनै लिक भएको छ कि छैन भनेर राम्ररी चेक गर्नुपर्छ।
लामो समयसम्म त्यो पाइपहरू चेन्ज नगर्ने प्रवृत्ति हैन, समयमै मर्मत नगर्ने प्रवृत्ति।
हामीले रेगुलेटरलाई चाहिँ राम्रोसँग टाइट हुने गरी राख्नु पर्यो। अनि त्यसपछि त्यो जुन त्यो ग्यासको चुलोलाई पनि टाइम टाइममा हामीले सफा राख्नुपर्छ।
पहिलो कुरा चाहिँ रेगुलेटर चाहिँ एउटा राम्रो खालको रेगुलेटर, आजकल त नयाँ सेन्सरवाला पनि आउँछ, त्यो प्रयोग गरौँ। त्यसले चाहिँ अब ग्यास लिक भएको बेला पनि हामीले थाहा पाउन सक्छौँ।
लिक भइरहेछ भने चाहिँ त्यसलाई राम्रोसँग चाहिँ अफ गरेर चाहिँ फेरि बनाउनु पर्छ।
ग्यास सिलिन्डरको डेट छ कि छैन त्यो हेर्नुपर्छ। ग्यास चुल्हाको त्यो रेगुलेटरमा ध्यान दिनुपर्छ, त्यसमा जाम लागेको छ कि छैन त्यो हेर्नुपर्छ। पाइप सफा राख्नुपर्छ।
ग्यास लिकेज हुने अवस्थामा हाम्रो स्मेल पनि आउँछ, त्यो स्मेल किन वैज्ञानिकले बनाएको छ भने त्यही थाहा पाउनको लागि।
बच्चाहरूबाट टाढा राख्नुपर्छ। अनि त्यसपछि त्यो ग्यास सिलिन्डरमा डेट हेर्नु पर्यो।
सिलिन्डरको रेगुलेटर ठिक छ कि छैन भनेर चेक जाँच गरेर मात्रै प्रयोग गर्नुपर्छ।
म्यानुफ्याक्चरिङ डेट हेर्नु पर्यो, डेट छ कि छैन। ग्यास अब बाल्ने खाना पकाउने बेलामा ग्यासको रेगुलेटर पनि हेर्ने, लिकेज छ कि छैन।
कति समयसम्म चल्दो रहेछ, कति समय यसको ऊ छ, अवधि छ भनेर पनि हेर्नुपर्छ।
सत्तारूढ दलहरू बीचमा नै लेनदेनमा कुरा नमिल्दा अध्यादेशहरू निर्णयार्थ पेश गर्नबाट सरकार एक कदम पछि हटेको छ।
सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी नेपालले अध्यादेशलाई समर्थन गर्ने कि मधेस प्रदेशको मुख्यमन्त्री दिनुपर्ने कि त उपप्रधानसहित स्वास्थ्य मन्त्रालय चाहिने प्रस्ताव गरेपछि सरकार अप्ठ्यारोमा परेको हो। प्रतिनिधि सभामा सहज भए पनि राष्ट्रिय सभाबाट अध्यादेश पारित गर्न सरकारलाई जसपा नेपालको समर्थन अनिवार्य छ।
सदन छलेर अध्यादेश ल्याएको भन्दै आलोचना खेपिरहेको सरकारले 6वटै अध्यादेश संसदको बिहिबारको बैठकबाटै पारित गर्ने तयारी गरेको थियो। त्यसका लागि सत्तामा बार्गेनिङ गरिरहेको जनता समाजवादी पार्टी नेपाललाई मनाउन बिहानैदेखि छलफल भएको हो। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जसपा अध्यक्ष उपेन्द्र यादवसँग सघन छलफल पनि गर्नुभयो। बानेश्वरमा भएको भेटमा देउवाबाट सकारात्मक संकेत पाएर बालुवाटार पुगेका यादव त्यहाँबाट दलको कार्यालयमा फर्किँदा भने उत्साहित देखिनु भएन। यादवले अध्यादेशलाई समर्थन गर्न कि मधेसको मुख्यमन्त्री चाहिने नत्र उपप्रधानमन्त्री र स्वास्थ्य मन्त्रालय दिनुपर्ने शर्त राखेको नेपाली काङ्ग्रेसको उच्च स्रोतले जनाएको छ। त्यसका लागि काङ्ग्रेस लचिलो भए पनि प्रधानमन्त्री केपी शर्मा ओली तयार नहुँदा आज अध्यादेश नै अघि बढाइएन।
सत्ता समीकरण रहेका हामी दलहरूका बीचमा कुनै समस्या छैन। यसका कन्टेन्टका कतिपय कुराहरू हामी प्रतिस्थापन विधेयकबाट मिलाउँछौँ। त्यो हाम्रा पनि कयौँ विषयहरू मिलाउनु पर्नेछ, हामीले त्यहाँ संशोधन गर्न पर्नेछ, त्यो गर्छौँ। यसमा जसपा नेपालको कुनै त्यस्ता फरक मत हुने कुरा पनि भएन। कहिलेकाहीँ हेर्नुहोस्, अब सत्ता कोलिसनमा आफ्ना आफ्ना दलका आफ्ना आफ्ना मान्यताहरू हुन सक्छन्।
तर सहमतिको प्रयास भने जारी छ। सरकारले अध्यादेश सदनमा पेश गर्ने समय पर धकेल्नुको कारण जसपाले थप समय मागेकोले पनि हो। उसले आइतबारसम्मको समय मागेको छ। अध्यादेश अध्ययन कार्यदलले अध्यक्ष यादवलाई प्रतिवेदन बुझाए पनि राजनैतिक बार्गेनिङको कुरा मिल्न बाँकी रहेकोले संसदीय दल पनि कुनै निर्णय नगरी उठ्यो।
अध्यादेश सम्बन्धी जुन कुरोहरू आइराखेको छ, आज सूचीबाट हटाएको भएर हाम्रो पनि बैठक अर्को दिन बस्नेछ र अन्य निर्णय गर्नेछ। आज हामी निष्कर्षमा पुग्न सकेका छैनौँ।
सत्ता गठबन्धनलाई समर्थन गरे पनि जसपा नेपाल सरकारमा सहभागी छैन। उसले यो अवसरलाई सत्ता मोलमलाइका लागि प्रयोग गरिरहेको छ। तर बाहिर भने भूमि सम्बन्धी अध्यादेशमा कारण बनाउँदै अस्वीकार गरे जस्तो देखाइरहेको छ।
सरकारसँग या अरू कुनै विषय जो बाहिर आइरहेको छ नि, त्यो सबै मिथ्या हुन्, त्यो भ्रम हुन्। मलाई लाग्छ हार्डली उहाँले सहयोग गर्नुहोस् भन्नुभयो, उहाँले हाम्रो दलको बैठक बस्छ र त्यो दलको बैठकले निर्णय गर्छ, त्यो आधारमा हामी अगाडि बढ्छौँ, म एक्लै होइन भनेर भन्नुभयो।
अध्यादेशको चर्को आलोचना गरिरहेका विपक्षी दलहरूले जसपा नेपाललाई पनि आफूतर्फ तान्न अझै प्रयास गरिरहेका छन्।
अध्यादेश नल्याइकन नहुने स्थिति के थियो? यसबाट सरकारको नियत राम्रो देखिँदैन। सरकारको नियत के देखिन्छ भने बिचौलियाहरू, दुई नम्बरी काम गर्नेहरू, जग्गा दलाली गर्नेहरू र यस्तै खालका कामहरूमा जुटेकाहरूलाई ले साथ दिन खोजेको।
नियतका हिसाबले, विधिका हिसाबले, यो दुवै कुराका हिसाबले सरासर गलत छ। हामीले अध्यादेशलाई अस्वीकार गरियोस् भनेर विरोधको सूचना दर्ता गरेका छौँ। जस बेला सरकारले यसलाई छलफल गर्न ल्याउँछ, जमेर डटेर तथ्य तथ्याङ्कका आधारमा अस्वीकारका लागि संसदमा हामी आह्वान गर्छौँ।
सरकारले विधेयक अधिवेशनको पहिलो दिन माघ 18 गते संसदमा पेश गरेका 6वटा अध्यादेश माघ 24 गते सदनबाट पारित गर्ने निर्णय उति बेलै गरेका थिए। राष्ट्रिय सभामा अध्यादेश पारित गर्न बहुमत संख्या 30 चाहिनेमा काङ्ग्रेस, एमाले र मनोनित 2 गरी 28 संख्या मात्र सरकारसँग भएपछि जसपाको 3 सांसद निर्णायक बनेको छ। उसलाई फकाएरै पारित गर्ने योजनामा धक्का लागेपछि यो प्रक्रिया केही दिन थप लम्बिने भएको छ। त्यही मौकामा जसपा नेपालले सत्ता मोलमलाइको अवसर पाएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र मुरारी घिमिरेका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसद बैठकमा सरकारको चर्को आलोचना गर्नुभएको छ। केपी ओली नेतृत्वको सरकारले आफ्नो कार्यकालमा सुरु गरिएका काम समाप्त पारिदिएकोदेखि भ्रष्टाचारीलाई जोगाउने र चोख्याउने काम मात्रै गरेको आरोप समेत दाहालले लगाउनुभयो। सरकारले ल्याएको अध्यादेश विरुद्ध आक्रोशित दाहालले राष्ट्रिय स्वतन्त्र पार्टी सहितका विपक्षी दलहरूको बचाउ पनि गर्नुभयो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा बैठकको 1 घण्टा लामो सम्बोधनमा अधिकांश समय सरकारमाथि आक्रोश पोख्नुभयो। विशेष गरी सरकारले ल्याएको अध्यादेश विरुद्ध आक्रोश पोख्नुभएका दाहालले सरकारले अध्यादेशबाट शासन चलाउन खोजेको आरोप लगाउनुभयो। समितिमा छलफलमै रहेको विधेयक फिर्ता नलिई अध्यादेश ल्याएको भन्दै सरकारको नियतमाथि नै उहाँले प्रश्न गर्नुभयो। भूमि सम्बन्धी अध्यादेश सरकारले भूमाफियाका लागि ल्याएको उहाँले आरोप लगाउनु भएको छ।
अरू बेला संसदमा 2/3 अहम पनि प्रदर्शन गर्नुहुन्छ, बलियो सरकारको अहंकार सुन्नु परिरहेकै छ, अनि शासन चाहिँ अध्यादेशबाट चलाउन जमर्को गर्ने तपाईहरू, यो सार्वभौम संसदको अवहेलना नभए के हो त?
अध्यक्ष दाहालले आफू सत्ताको खेलमा नभएको संसदमा पनि दोहोर्याउनु भयो। दुई ठूला पार्टी मिलेर प्रतिपक्ष बढारिने भनेर टिप्पणी गरिए पनि आफूहरू झन सशक्त भएको दावी गर्नुभएका दाहालले सरकारले नागरिकलाई बोलेकै आधारमा हतकडी लगाउने गरेको आरोप लगाउनुभयो। सामाजिक सञ्जाल नियमन विधेयक नै ल्याएर नागरिकको अभिव्यक्ति र प्रेस स्वतन्त्रतालाई वैधानिक रूपमै नियन्त्रण गर्न खोजेको दाहालको आरोप थियो।
सार्वजनिक सेवा प्रवाहमा प्रश्न उठाउनेहरूलाई पनि थुन्नुभयो, मुद्दा चलाउनु भयो। अब त सामाजिक सञ्जाल नियमन विधेयक नै ल्याएर अभिव्यक्ति र प्रेस स्वतन्त्रतालाई वैधानिक रूपमै नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ, यो के हो?
सम्बोधनका क्रममा दाहालले राष्ट्रिय स्वतन्त्र पार्टी सहित विपक्षी दलको बचाउ गर्नुभयो।
सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ। हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ।
उहाँले आफूले सुरु गरेका भ्रष्टाचारका काण्डहरूको छानबिन कहाँ पुग्यो भनेर सरकारलाई प्रश्न गर्नुभयो। अतिक्रमी सरकारी जग्गादेखि नक्कली भुटानी शरणार्थी प्रकरणसम्मलाई वर्तमान सरकारले सामसुम पारेको आरोप लगाउनुभयो। ऐनले कल्पना नगरेको निर्देशिका तयार पारेर सरकारले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने चोर बाटो खोजेको उहाँको भनाइ छ।
म आज यही रोस्टमबाट चुनौतीका साथ भन्न चाहन्छु, ती तपाईहरूका फाइलहरू फेरि खोलिनेछन्। नेपाली जनताले खोल्नेछ, हामी खोल्नेछौँ, फेरि सुरु गर्नेछौँ लोकतन्त्रको सर्भिसिङ र सुशासन फेरि भत्काउनेछौँ बिचौलिया र राजनीतिक नेतृत्वको गठजोड।
अहिलेको सरकारले राजनीतिक स्वार्थका लागि कूटनीतिक सम्बन्ध बिगारेको आरोप समेत उहाँको छ। त्यसैगरी संविधान संशोधनको विषयमा बोल्दै उहाँले समानुपातिक प्रतिनिधित्व प्रणाली र समावेशितालाई संशोधन हुन नसक्ने चुनौती दिनुभएको छ। संविधान संशोधनको नारा लिएर दुई ठूला दल मिलेर सरकार बने पनि संशोधन गर्न नसकेको उहाँको भनाइ छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।
समाचार अझै बाँकी छ।
सरकारले जारी गरेका 6 अध्यादेश स्वीकृत गर्ने तयारीसहित आजको संसदको बैठकको कार्यसूचीमा राखिएको थियो। तर जसपा नेपालसँग कुरा नमिल्दा अन्तिम समयमा सरकारले अध्यादेशलाई कार्यसूचीबाट हटायो। अध्यादेश अस्वीकृत गरियोस् भन्दै प्रतिपक्षी दलका सांसदले प्रतिनिधि सभामा 50 र राष्ट्रिय सभामा 16 प्रस्ताव दर्ता गरेका छन्। अध्यादेश अघि नबढेपछि सदनमा सांसदहरूले विभिन्न बहानामा दलितमाथि अत्याचार भइरहेको भन्दै गम्भीर हुन सरकारलाई आग्रह गरे। विवाह गरेका आधारमा थुनिनुपर्ने र उत्पीडनमा पर्नुपर्ने स्थितिले 60 लाख दलित समुदायमाथि चोट पुगेको भन्दै सांसदहरूले अन्तर्जातीय विवाह गरेकै आधारमा गृहमन्त्रीको संरक्षणमा विभेदका घटना भएको सूचना आइरहेको भन्दै जवाफ समेत माग गरेका छन्।
अन्तर्जातीय विवाह छ, अन्तर्जातीय विवाहमा जुन स्वतन्त्रको जोडीमाथि गरेको बर्बरता क्रूरता छ, त्यो क्रूरता हामी 60 लाख दलित समुदायमाथि पर्न गएको चोट हो।
यस घटनाले जातीय विभेद मात्र होइन, यसलाई संलग्नलाई संरक्षण गरेर सरकारले पीडितलाई अन्याय समेत गरेको छ। सभामुख महोदय, विवाह दर्ता समेत गरिसकेका उनीहरूको सम्बन्ध तोड्न राज्य शक्तिको दुरुपयोग गरेर जबरजस्ती छुट्याउन खोज्नु उनीहरूको मानवाधिकार हनन मात्र होइन, नेपालको कुल जनसङ्ख्याको 14% दलितहरूमाथि घोर अपमान पनि हो।
आकाशमा नयाँ संसार बसाल्ने होडबाजीमा छ। हामी पनि यही धरतीमा, यही धरतीको मानवबाट अर्को मानवलाई हिंसा, हत्या र अपमानको शिकार हुनु परेको कुरा लिएर गरिमामय संसदमा बहस गर्नु परिरहेको छ।
अधिकांश सांसदहरूले प्रश्न उठाएपछि गृहमन्त्री रमेश लेखकले आफूबाट त्यस्तो काम हुन नै नसक्ने भन्दै पीडितलाई न्याय दिन प्रतिबद्ध रहेको बताउनुभयो।
नेहा र सत्येन्द्र उहाँहरूको पूर्ण सुरक्षाको प्रत्याभूति गरिनेछ। उहाँहरूको जीवनमा कुनै प्रतिकूल प्रभाव पर्न दिइने छैन। सरकारले सम्पूर्ण रूपमा संरक्षण गर्नेछ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
सांसदहरूले सामाजिक सञ्जाल विधेयकले अभिव्यक्ति स्वतन्त्रता खोज्न खोजेको र सरकारवालासँग छलफल पनि नगरेको भन्दै आपत्ति जनाए।
पेलेरै यो गोलमटोलको अब हामीले त गर्ने हो नि भनेर कसरी यो विधेयकहरू सदनबाट पास हुन्छ हामीले देखा पनि छौँ। कसरी दुई तिहाईको दम्ब प्रयोग हुन्छ, कसरी यो मेजोरिटीको दम्ब प्रस्तुत हुन्छ, यो हामीले देखा पनि छौँ। त्यसैले सरोकारवालाहरूसँग, कन्टेन्ट क्रिएटर भाइ बहिनीहरूसँग बोलाउनुहोस्, छलफल गर्नुहोस् र बुझ्नुहोस् कन्टेन्ट क्रिएसन भनेको के हो, सोसियल मिडियामा आइडेन्टिटी कसरी बनाइन्छ, कसरी आफ्नो पर्सनल ब्रान्डिङ गरिन्छ भनेर यो सिम्पल कुरा पनि नबुझेर यो विधेयक ल्याइएको छ।
सांसदहरूले ताप्लेजुङ पाथिभरामा केबल कार निर्माणका विषयमा देखिएको विवाद समाधान गर्न समेत सरकारको ध्यान आकर्षण गराएका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाल ओलम्पिक कमिटीमा पटक पटक विवाद किन भएको होला? ए राजनीति हावी भएर, बी खेलकुदमा चासो नभएर र सी आइओसी चार्टर नमानेर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए राजनीति हावी भएरमा 89%, बी खेलकुदमा चासो नभएरमा 10% र सी आइओसी चार्टर नमानेरमा मात्र 1% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, अन्तर्जातीय विवाहलाई कानुनी मान्यता दिइसकेपछि पनि समाजमा निषेध र विभेद किन अझै हुने गरेका होलान्? ए सचेतना अभाव, बी कानुन कार्यान्वयनमा कमजोरी र सी संकीर्ण मानसिकता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। राष्ट्रिय सभाको आजको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक र पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक पेश गरिएको छ। बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक पेश गर्नुभयो। त्यस्तै पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले पेश गर्नुभयो। सहारा चितवन सहकारी ठगी मुद्दामा चितवन जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई 54 लाख धरौटी लिई तारिखमा छाड्न आदेश गरेको छ। आदेशपछि उहाँ आजै साँझ धरौटी तारिखमा छुट्नु भएको छ। न्यायाधीश दयाराम ढकालको इजलासले लामिछानेलाई धरौटी लिई तारिखमा छाड्ने आदेश गरेको हो। हिजो अपराह्नदेखि सुरु भएको थुन्चेक बहस आज सकिएपछि न्यायाधीश ढकालको इजलासले आदेश गरेको अदालतका श्रेष्ठदार विष्णु प्रसाद आचार्यले जानकारी दिनुभयो। रासोपाका केन्द्रीय सदस्य राजन गौतमका अनुसार 54 लाख धरौटीमा प्रभु ब्याङ्क ग्यारेन्टी बसेको हो। यो मुद्दामा सरकारका तर्फबाट जिल्ला न्यायाधिवक्ताहरू रवि नेउपाने, शम्भुकुमार बस्नेत, दशरथ पङ्गेनी, भोलानाथ निरौला, चितवनका सहायक जिल्ला न्यायाधिवक्ताहरू बुद्धबहादुर थापा र अमृत सुवेदी, जाहेरवालाहरूका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी र राजकुमार श्रेष्ठ, अधिवक्ताहरू गोपीलाल देवकोटा, रमेश काफ्ले, रामचन्द्र गौतम र सुनिता अधिकारीले बहस गरेका थिए। लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुशील कुमार पन्त, जगन्नाथ पौडेल, धर्मराज आचार्य र सुरेन्द्र बहादुर थापा तथा अधिवक्ताहरू रामचन्द्र देवकोटा र नारायण दत्त कौडेलले बहस गरेको अदालतका सूचना अधिकारी अमृत विश्वकर्माले जानकारी दिनुभयो। सरकारी वकिल कार्यालय चितवनले रवि लामिछाने सहित 15 जना विरुद्ध मंगलबार चितवन जिल्ला अदालतमा पूरक मुद्दा दायर गरेको थियो। कान्तिपुर टेलिभिजनमा आजदेखि कार्यक्रम मुख्यमन्त्रीसँग कान्तिपुर प्रसारण हुँदैछ। बलियो प्रदेश समृद्ध देश भन्ने नारासहित प्रसारण हुन लागेको कार्यक्रम मुख्यमन्त्रीसँग कान्तिपुरको पहिलो अङ्कमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहसँगको कुराकानी प्रस्तुत हुनेछ। कार्यक्रममा उठेका विषयसहितको यो रिपोर्ट।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले संघले पर्याप्त अधिकार प्रत्यायोजन नगर्दा प्रदेश सरकारले सोचे अनुरूप काम गर्न नसकेको गुनासो गर्नुभएको छ। संविधानको मर्म र जनभावना अनुसार अधिकार प्रत्यायोजन भए मात्रै प्रदेश र पालिकाले प्रभावकारी काम गर्न पाउने उहाँको भनाइ छ।
अहिले सङ्घीय मानसिकताबाट ग्रसित भएर यस किसिमको परिस्थिति अधिकार प्रत्यायोजन नगर्ने, हस्तान्तरण नगर्ने, अधिकार नदिने हो कि भन्ने पनि एकातिर छ। अर्कोतिर म के हेर्दैछु भने अहिले आएर यो अधिकार दिने कुरामा पनि स्मुथली स्टेप बाई स्टेप दिन खोज्या हो कि त सङ्घले।
अधिकार ह्वात्तै दिँदाखेरि त्यसको कतै मिसयुज त हुने होइन भन्ने पनि कता कता देख्दैछु।
बिहिबार राति 9 बजे प्रसारण हुने मुख्यमन्त्रीसँग कान्तिपुर कार्यक्रममा मुख्यमन्त्री शाहले संविधान बमोजिमका अधिकार हस्तान्तरण गर्न पनि संघीय सरकारले आनाकानी गरिरहेको गुनासो गर्नुभयो। कार्यक्रममा सहभागी सुदूरपश्चिम प्रदेशसभाका विभिन्न दलका नेताहरूले पनि संघीय संरचनामा गएको लामो समयसम्म पनि प्रदेश सरकार बलियो हुन नसकेको, अधिकार प्रत्यायोजनमा समस्या देखिएकोमा असन्तुष्टि जनाए।
हामी यति धेरै परनिर्भर सङ्घमुखी भएका छौँ कि सानोभन्दा सानो निर्णय पनि हामी गर्न सक्दैनौँ, प्रदेशमा गर्न सक्दैनौँ। यो पटकको दोस्रो कार्यकालको लागि मैले माननीय मुख्यमन्त्रीज्यू लगायत सबै मन्त्रीज्यूहरूलाई पनि भन्न चाहन्छु, ससानो निर्णयको लागि पनि यहाँहरू चाहिँ काठमाडौँ धाउनुहुन्छ र सिंहदरबारभित्र बस्नेहरूले यही खोजिराखेका हुन्।
यस्तै स्थानीय नागरिकले प्रदेश सरकारलाई अझ बलियो बनाउन तथा नागरिकका गुनासाहरू सम्बोधन हुने गरी काम गर्न मुख्यमन्त्रीलाई सुझाव दिए।
गएको वर्ष प्रदेश सरकारले 5 करोड रुपियाँ चाहिँ कोल्ड स्टोर लागि निकासी गर्नुभयो र हामीले टेन्डर हाल्यौँ र 5 करोड सरकारले प्रदेश सरकारले हालेपछि 5 करोड नौजीवनले पनि हाल्छ र 10 करोडको हामीले चाहिँ प्रदेश सरकारको देखिने खालको काम गर्न खोज्यौँ। त्यहाँ कमिसनको कुरा आयो, कमिसन हामीले दिन सकेनौँ, त्यो बजेट फ्रिज भएर गयो।
घुस नखाएको कारणले यस्तो भयो भन्नुभयो। म तपाईँहरूको मिडिया मार्फत भन्छु, मलाई तथ्य प्रमाण ल्याइदिनुहोस्, मैले कारवाही गर्न सकेन भने म यो कुर्सीमा एक मिनट बस्दैन। त्यो मेरो दावा हो, विश्वास हो। त्यस कारणले कुरा के हो भने यो समग्र प्रदेश बनाउने सन्दर्भमा मैले अथवा अहिलेको मन्त्री परिषदले मात्रै होइन, सबैमा ऊर्जा हुन जरुरी छ, नागरिकले सचेत गराउन पनि जरुरी छ।
प्रदेशलाई समृद्ध बनाउनको लागि तपाईँहरू पहिला तयार हो कि होइन भन्ने पहिलो प्रश्न। यदि तयार हो भने सङ्घमा पनि हाम्रै पार्टीको के अरे प्रधानमन्त्री अथवा गृहमन्त्री हुनुहुन्छ, उहाँहरूलाई प्रदेशलाई पूर्ण रूपमा अधिकार नदिने हो भने हामी प्रदेशको मन्त्री मुख्यमन्त्री बन्दैनौँ भनेर भन्न सक्नुहुन्छ कि हुन्न?
मुख्यमन्त्रीसँग कान्तिपुर कार्यक्रम हरेक बिहिबार राति 9 बजे कान्तिपुर टेलिभिजनमा प्रसारण हुनेछ।
औषधि पसलहरूबाट औषधि बाहेकका सामग्री बिक्री गर्न नपाइने कानुनी व्यवस्था छ, तर नियमन अभावमा नेपालका औषधि पसलमा औषधि मात्र होइन, खाद्य सामग्रीदेखि श्रृङ्गारका सामग्री समेत पाइन्छन्। यसको नियमन गर्ने जिम्मा औषधि व्यवस्था विभागलाई छ। विभाग भन्छ हामीसँग नियमन गर्नको लागि जनशक्तिको अभाव छ। कानुन बमोजिम औषधि पसलमा के के बिक्री गर्न पाइन्छ, के के पाइँदैन त?
तपाईँ औषधि पसलमा जानुभयो भने औषधि मात्र नभई खाद्य सामग्रीदेखि सिँगारका सामान समेत देख्नुहुन्छ। मल्टिभिटामिन, क्याल्सियम लगायतका सप्लिमेन्ट्सदेखि दुध तथा पौष्टिक आहारसम्म औषधि पसलमा सजिलै पाइन्छ। मन्जनदेखि पेय पदार्थ समेत बिक्री भइरहेको हुन्छ। तर औषधि पसलबाट यी सामग्रीको बिक्री कानुन विपरीत हुन्। औषधि व्यवस्था विभागमा दर्ता नभएका यस्ता सामग्री औषधि पसलमा राख्न पाइँदैन। औषधि ऐन 2035 को दफा 10 मा औषधिको बिक्री गर्ने व्यक्तिले आफ्नो नाम र पसल वा फर्म औषधि व्यवस्था विभागमा दर्ता गराउनु पर्ने व्यवस्था गरिएको छ र विभागमा दर्ता भएपछि उसले विभागमा दर्ता भएका औषधि मात्र बिक्री वितरण गर्नुपर्ने हुन्छ।
औषधि पसलै नामै औषधि पसल चाहिँ नि भनिएको छ भनेपछि औषधि नै बिक्री गर्ने हो त्यसले, यसमा त प्रश्न छैन। अनुमति लिन किन पर्यो भन्दाखेरि औषधि जस्तो चाहिँ संवेदनशील विषय जो कोहीले बिक्री गर्न हुँदैन, बिना चाहिँ नि अनुमति इजाजत बिक्री गर्न हुन्न भने भएर इजाजत लिन पर्या हो। त्यस कारण आम चाहिँ व्यक्ति नागरिकहरूले कसैले पनि बुझ्दा त औषधि पसलमा औषधि नै बिक्री गर्ने हो, अरू होइन, प्रश्न नै छ। अन्य व्यक्ति अन्य चिजहरू फाटोफुट्टो तपाईँले जुन कुरा गर्नुभएको छ त्यो प्र्याक्टिस चाहिँ नि एक किसिमले चाहिँ नि कहिलेकाहीँ त्यो ठाउँ हेरेर परिस्थिति जन्ने अवस्थामा केही वस्तुहरू कसैले राखेको, जस्तो बच्चाको अब फुड दुध भनौँ न, दुध चाहिँ नि चाहियो, नागरिकले चाहिँ कहीँ गएर चाहिँ खोज्दाखेरि सजिलै पाउँछन् भने एउटा चाहिँ सहजताको लागि गरिएको कामहरू मात्रै हो। तर बिक्री गर्ने अनुमति उहाँहरूलाई हामीले औषधि मात्रै भनेर दिएको।
अब प्रश्न उठ्छ, औषधि मात्र बिक्री गर्न मिल्छ भन्ने, तर अन्य वस्तु पनि बिक्री भइरहेको देख्दा अनुमति दिने तथा अनुगमन गर्ने निकाय औषधि व्यवस्था विभाग चाहिँ किन चुप छ? विभागका अनुसार हाल नेपालमा 30,000 भन्दा बढी औषधि पसल दर्ता छन्, तर मुस्किलले 3 देखि 4 हजार हाराहारीमा मात्र अनुगमन हुने गरेको छ। किन अनुगमन कम भन्दा विभाग जनशक्ति अभावको तर्क गर्छ।
जनशक्ति बढाउने सन्दर्भमा कामहरू अगाडि पनि बढिरहेछ र अहिलेकै जनशक्तिले चाहिँ हामीले गर्न सक्ने भनेको 3000 देखि 4000 फार्मेसीहरू हेर्न सक्छौँ, 100वटा जति उद्योगहरू चाहिँ निरीक्षण गर्न सकिरहेका छौँ भने परीक्षण पनि त्यस्तै 1000 जतिको हाराहारीमा हामीले ल्याबबाट गर्न सक्ने क्षमता छ भने अन्य चाहिँ नियमित कामहरू छन् जो चाहिँ नि वार्षिक रूपमा यत्रो चाहिँ नि 100वटा कम्पनीहरूका चाहिँ लाइसेन्सिङका विषयहरू छन्, फार्मेसीहरूको चाहिँ नि त्यस्तै गरेर अनुगमन गर्नुपर्ने छ, फार्मेसी अनुमति दिनुपर्ने छन्, धेरै कामहरू अरू छन्। त्यो जनशक्ति चाहिँ नि साँच्चीकै भन्दाखेरि चाहिँ जनशक्ति कमै छ।
विश्वका अन्य मुलुकमा पनि स्वास्थ्यसँग सम्बन्धित तर गैर औषधि सामग्री औषधि पसलमा पाइन्छन्। 24 घन्टै खुला हुने भएकाले पनि यस्ता सामग्री औषधि पसलमा खरिद गर्न बिरामीलाई सजिलो हुन्छ, तर त्यहाँ औषधि पसललाई नियमन गरिएको हुन्छ। नेपालमा कानुनी व्यवस्था हेर्ने हो भने बालबालिकाहरूले प्रयोग गर्ने डाइपरदेखि सेनिटरी प्याड समेत विभागले दर्ता गर्दैन, तर कानुनले नदिने भए पनि यस्ता सामग्री औषधि पसलबाट बिक्री भइरहेको छ। जानकार भने यस्ता सामग्री बिक्रीको नियमनका लागि कि त सरकारले ऐन परिवर्तन गर्नुपर्ने या अनुगमन प्रभावकारी बनाउनु पर्ने बताउँछन्।
अब राज्यले चाहिँ छिटोभन्दा छिटो के गर्नुपर्ने देखिन्छ भने कि त भने त्यो ल्याउने कुराहरूलाई चाहिँ पुरै बन्द गरिदियोस्, यहाँनिर बेच्न पाइँदैन भनेर छुट्याइदियोस्, यो खाद्यपूरक सामग्री औषधि व्यवस्था विभागमा दर्ता भएका बाहेकका सबै चिजहरू बाहिर निकाल भनेर भनिदिन सक्नु पर्यो। कि त भने चाहिँ नि यी दुइटैलाई मिलाएर एउटा साझा ऐन बनाएर चाहिँ यसलाई चाहिँ सहज रूपमा चाहिँ उपभोक्ताले पाउने वातावरण गराइदिनु पर्यो।
औषधि आम स्वास्थ्यसँग जोडिएको संवेदनशील विषय हो। त्यसैले औषधि पसलमा के बिक्री गर्न पाइन्छ, के पाइँदैन भनेर औषधि व्यवस्था विभाग र अन्य सामग्री दर्ता गर्ने सरकारी निकायले स्पष्ट पार्नुपर्ने देखिन्छ।
गौरीशङ्कर संरक्षण क्षेत्र अन्तर्गत दोलखाको गौरीशङ्कर गाउँपालिका 7 को हिमाली वनमा लागेको डढेलो नियन्त्रणमा आएको छ। डढेलोले 600 हेक्टरभन्दा बढी जङ्गलसहित रेडपान्डा जोन क्षेत्रको निकालो घारी पूर्ण रूपमा नष्ट भएको छ। डढेलो नियन्त्रण बाहिर गएपछि निभाउन 70 जनाको टोली परिचालन गरिएको थियो। बुधबारदेखि खटिएको टोलीले आज दिउँसो डढेलो नियन्त्रणमा लिएको हो। त्यसको लागि नेपाली सेना, जनपथ सशस्त्र प्रहरी सहित संरक्षण क्षेत्रको उपसमिति र स्थानीय खटिएको संरक्षण क्षेत्रका प्रमुख तुलसी प्रसाद दाहालले बताउनुभयो। सिन्धुपाल्चोकको डढेलो जलविद्युतको प्रसारण लाइनबाट र दोलखामा मानवीय असावधानीले लागेको खुलेको उहाँले बताउनुभयो। डढेलो लगाउने व्यक्तिको खोजी भइरहेको बताइएको छ। ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठनले सर्वोच्च अदालतको फैसला कार्यान्वयन नभएको भन्दै विरोध प्रदर्शन गरेको छ। न्याय, समानता र पहिचानको अधिकार माग गर्दै पूर्व गोर्खा सैनिक र उनका समर्थकले काठमाडौँमा प्रदर्शन गरेका हुन्। ब्रिटिस गोर्खा सैनिक भर्ती सम्बन्धी सम्झौता अन्यायपूर्ण भएको र ब्रिटिस गोर्खा सैनिकको पक्षमा 24 माघ 2079 सालमा सर्वोच्च अदालतले गरेको फैसला सरकारले कार्यान्वयन नगरेको आरोपसहित उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
सरकारले बजेटको आकार 1 खर्ब 67 करोड रुपैयाँले घटाएको छ। एमाले आफै सम्मिलित पुष्पकमल दाहाल नेतृत्वको सरकारले ल्याएको बजेटको आलोचना गर्दै अर्थमन्त्री विष्णु पौडेलले राजस्वको लक्ष्य पूरा नहुने भएपछि बजेटको आकार घटाउनु परेको बताउनुभयो। प्रतिनिधि सभामा बजेटको अर्धवार्षिक समीक्षा पेश गर्दै अर्थमन्त्री पौडेलले चालु आर्थिक वर्षको बजेटको आकार 1 खर्ब 67 करोड रुपैयाँले घटाउनु भएको हो। पूर्व अर्थमन्त्री वर्षमान पुनले चालु आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट ल्याउनु भएको थियो। तर अर्थमन्त्री पौडेलले चालु आर्थिक वर्षमा विनियोजित बजेटको 16 खर्ब 93 अर्ब 73 करोड 35 लाख मात्रै खर्च गर्ने संशोधित अनुमान रहेको बताउनुभयो।
रु 18 खर्ब 60 अर्ब 30 करोड 30 लाख खर्च हुने अनुमान गरिएकोमा रु 16 खर्ब 92 अर्ब 73 करोड 35 लाख खर्च हुने संशोधित अनुमान छ।
यो सुरु बजेट अनुमानको 90.19% हो। अर्थमन्त्री पौडेलले चालु आर्थिक वर्षमा लक्षित आर्थिक वृद्धि दर हासिल गर्न चुनौतीपूर्ण रहेको संसदलाई जानकारी दिनुभयो। तरलता र न्यून ब्याज दरको सुविधाले आर्थिक वृद्धि दर लक्ष्यको नजिक हुने अनुमान रहेको उहाँको भनाइ छ। अर्थमन्त्रीले बढ्दो अनिवार्य दायित्व र प्राकृतिक विपत्तिले सिर्जित थप दायित्वले बजेट सन्तुलन कायम गर्नु चुनौतीपूर्ण रहेको पनि उल्लेख गर्नुभयो। उहाँले चालु आर्थिक वर्षको पुससम्म राजस्व परिचालन 12.7% बढेको र आर्थिक वर्षको अन्त्यसम्म बजेटको लक्ष्य नजिक पुग्ने अनुमान समेत गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाबाट फिर्ता पठाइएका 104 जना अवैध भारतीय आप्रवासीलाई हातमा हतकडी र खुट्टामा नेल लगाएर डिपोर्ट गरिएको विषयलाई लिएर भारतमा राजनीति तातेको छ।
विपक्षी दल कंग्रेसका नेता राहुल गान्धी र प्रियंका गान्धी, समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादव लगायतका सांसदले भारतीयहरूप्रति अमानवीय व्यवहार गरिएको भन्दै संसद भवन बाहिर प्रदर्शन गरेका छन्। कंग्रेस नेता तथा सांसद शशि थरूरले अवैधानिक आप्रवासीलाई देशबाट निष्कासन गर्ने अमेरिकाको अधिकार भए पनि उनीहरूलाई हतकडी लगाएर सेनाको विमानमा पठाउने कार्य अनावश्यक र अस्वीकार्य रहेको बताउनु भएको छ।
काङ्ग्रेस नेत्री प्रियंका गान्धीले उनीहरूलाई फिर्ता ल्याउन के हामीले आफ्नै विमान पठाउन सक्दैनथ्यौँ भन्ने प्रश्न गर्दै यसबारेमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग गर्नुभएको छ। यसैबीच युएस बोर्डर पेट्रोलका अध्यक्ष माइकल डब्लु ब्याङ्क्सले अवैध भारतीय आप्रवासीलाई हातमा हतकडी र खुट्टामा चेन लगाएर विमानमा चढाइँदै गरेको दृश्यसहितको एउटा भिडियो सामाजिक सञ्जाल एक्स मार्फत सार्वजनिक गर्नुभएको छ। एक्समा पोस्ट गरिएको सन्देशमा उहाँले युएसबिपी र यसका साझेदारहरूले अवैध विदेशीलाई भारत फिर्ता पठाएको र यो अमेरिकाको अहिलेसम्मको सबैभन्दा टाढाको डिपोर्टेसन उडान भएको उल्लेख गर्नुभएको छ। पोस्टमा उहाँले अवैध रूपमा सीमा पार गर्नेको यस्तै अवस्था हुने चेतावनी पनि दिनुभएको छ। यसैबीच संसदको माथिल्लो सदन राज्यसभामा बोल्दै भारतीय विदेश मन्त्री एस जयशंकरले अमेरिकामा अवैध आप्रवासीलाई फिर्ता पठाउने प्रक्रिया नयाँ घटना नभएको र यो वर्षौंदेखि हुँदै आएको बताउनु भएको छ। फिर्ता पठाइने भारतीयसँग दुर्व्यवहार नहोस् भन्ने सुनिश्चित गर्न अमेरिकी अधिकारीहरूसँग सम्पर्कमा रहेको जानकारी समेत सदनलाई उहाँले गराउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजालाई अमेरिकाले आफ्नो नियन्त्रणमा लिने, प्यालेस्टाइनीलाई अन्य देशमा पुनर्स्थापित गर्ने र गाजालाई मध्यपूर्वको समुद्र तटीय बिदा मनाउने स्थलका रूपमा पुनर्निर्माण गर्ने भन्दै मङ्गलबार राति दिएको अभिव्यक्तिबारे आज थप स्पष्ट पार्नुभएको छ। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसलमा पोस्ट गर्दै ट्रम्पले युद्धको समाप्तिपछि इजरायलले नै गाजा अमेरिकालाई सुम्पने उल्लेख गर्नुभएको छ। त्यति बेलासम्म गाजामा प्यालेस्टाइनीहरू नयाँ र आधुनिक घरहरू भएको निकै सुरक्षित र थप सुन्दर समुदायमा पुनर्स्थापित भइसकेको हुने ट्रम्पले उल्लेख गर्नुभएको छ। गाजामा अमेरिकी सेना परिचालनको आवश्यकता नपर्ने समेत उहाँको भनाइ छ। गाजालाई आफ्नो स्वामित्वमा लिने ट्रम्पको योजनाको विश्वभर व्यापक विरोध भइरहँदा इजरायलमा भने यसलाई सकारात्मक रूपमा लिइएको छ। इजरायली रक्षा मन्त्री इजरायल काट्जले गाजा छाडेर अन्य देश जान चाहने प्यालेस्टाइनीको बहिर्गमनलाई सहजीकरण गर्ने योजना निर्माण गर्न सेनालाई निर्देशन दिएको बताउनु भएको छ। साथै गाजामा गरेको कारबाहीको लागि इजरायलमाथि मिथ्या आरोप लगाउने स्पेन, आयरल्यान्ड, नर्वे जस्ता देशहरूले प्यालेस्टाइनीलाई आफ्नो देशमा भित्राउनु पर्ने समेत उहाँले बताउनु भएको छ। स्पेन र आयरल्यान्डले काट्जको यो आह्वानलाई अस्वीकृत गरेका छन्। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। महिला T20I त्रिकोणात्मक श्रृङ्खलाको आठौं खेलमा नेदरल्यान्ड्स 1 विकेटले विजयी भएको छ। थाइल्यान्डले दिएको 110 रनको लक्ष्य नेदरल्यान्ड्सले 9 विकेट क्षतिमा निर्धारित 20 ओभरमा पूरा गरेको हो। यो जितसँगै नेदरल्यान्डले सिरिज जित्ने सम्भावना पनि कायमै राखेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको थाइल्यान्डले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 109 रनको योगफल बनाएको थियो। 10 रनमा 3 तथा 33मा 4 विकेट गुमाएर खराब सुरुवात गरेको थाइल्यान्डका लागि कप्तान चानिडा सुथिरुङले आक्रामक 32 रन बनाउँदै टोलीलाई प्रतिस्पर्धात्मक स्कोरतर्फ अघि बढाएकी थिइन्। नताकन चान्थमले सर्वाधिक 36 रनको अभिजित योगदान दिइन्। नेदरल्यान्ड्सका लागि आइरिस जोइलिङले उत्कृष्ट बलिङ गर्दै 3 विकेट लिइन्। हिथर सिगर्सले पनि 2 विकेट हात पारिन्। जवाफमा नेदरल्यान्ड्सले 9 विकेट गुमाएर 110 रनको लक्ष्य अन्तिम बलमा पूरा गरेको हो। इस्टर केलिस 14 र ब्याट डे लिड 4 रनमा आउट भइन्। त्यसपछि फेबे माल्क्वेनरले रोबिन रिकेसँग 42 रनको साझेदारी गरेकी थिइन्। 3 विकेट गुमाउँदा नेदरल्यान्ड्स 76 रन बनाएको सहज अवस्थामा पुगिसकेको थियो। यति बेला रोबिनलाई 20 रन बनाएको अवस्थामा कोन्चोम्फुले क्याच आउट गराएकी थिइन्। त्यसैगरी फेल्वे मोल्केनोयरले 32 रन जोडिन्। उनी फैदा मायाको बलमा पवेलियन फर्किएकी हुन्। नेदरल्यान्ड्स सहज अवस्थामा पुगेको भए पनि थाइल्यान्डका थिपाचा पुथावाङ र कोम्चोम्फुले धारिलो बलिङ गरेर खेललाई थप प्रतिस्पर्धात्मक बनाएका थिए। मध्यक्रमका सिगर्स 5, जोइलिङ 1, फ्रेडरिक ओभरडाइक 7 र क्यारोलिन 6 रनमा बाहिरिएका थिए। यद्यपि नेदरल्यान्ड्स अन्तिम बलमा लक्ष्यसम्म पुगेको हो। थाइल्यान्डका पुथावाङले 4 ओभरमा 12 रन मात्रै खर्च गरेर 4 विकेट लिएकी थिइन्। त्यसैगरी कामचोम्फुले पनि 4 ओभरमा 23 रन दिएर 3 विकेट आफ्नो नाममा गरिन्। फनिताले 2 विकेट आफ्नो नाम गरिन्। आज नेदरल्यान्ड्सले जित दर्ता गरेसँगै उसको उपाधि जित्ने सम्भावना कायमै छ। अङ्क तालिकामा अहिले यी दुवै टिमले 5 खेलबाट 8 अङ्क जोडेका छन्। भोलि नेपालले फराकिलो अन्तरले थाइल्यान्डले हराएमा नेदरल्यान्ड्सले उपाधि जित्ने सम्भावना कायमै रहनेछ।
घोडाघोडी 11ले जितका साथ अर्जुन ट्रफी राष्ट्रिय T20 championship टुङ्ग्याएको छ। आज भएको समूहको अन्तिम खेलमा घोडाघोडीले फ्रेन्ड्स युथ क्लब डडेलधुरालाई 1 विकेटले पराजित गरेको हो। धनगढी स्थित फाप्ला इन्टरनेसनल क्रिकेट ग्राउन्डमा टस जितेर ब्याटिङ गरेको डडेलधुराले 20 ओभरमा 8 विकेट गुमाएर 124 रन बनाएको थियो। ओपनर कुशल भुर्तेल 13 र आयुष्मान बम 11 रनमा आउट भए। गजेन्द्र बोहराले 10 रन जोडे। विनोद भण्डारीले अभिजित 56 रन बनाएपछि डडेलधुराले प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गरेको थियो। बाँकी खेलाडीले भने दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नरेश साउदले 4 विकेट लिए। जवाफमा घोडाघोडीले 1 बल बाँकी हुँदा लक्ष्य पूरा गर्यो। जित हात पार्ने क्रममा घोडाघोडीले 9 विकेट खर्चियो। ओपनर दिनेश रावत 2 रनमा पभिलियन फर्किए। टेक रावतले 18, आयुब चन्दले 33 र योगेश भाटले 20 रन बनाए। शेर मल्ल 18 रनमा अभिजित रहे। हेमन्त धामीले 3 तथा अभिषेक गौतमले 2 विकेट लिए। घोडाघोडीले 3 खेलमा 2 अङ्क जोड्दै समूह 1 को तेस्रो स्थानमा रह्यो। डडेलधुरा र डीसीए धनगढी यस अघि नै सेमिफाइनल पुगिसकेका छन्। वेस्टर्न क्रिकेट झापाले 3 खेलमा 1 जित हात पार्यो। आजै भएको समूह बी को खेलमा दशरथ चन्द एकाडेमी बैतडीले क्रिकेट एक्सिलेन्स सेन्टर काठमाडौँलाई 16 रनले हराएको छ। पहिले ब्याटिङ गरेको बैतडीले 20 ओभरमा 8 विकेटको नोक्सानीमा 160 रन बनाएको थियो। दिवान पुनले 43 रन जोड्दा दिपेन्द्र राउत र सूर्य तामाङले 2-2 विकेट लिए। काठमाडौँ 19 ओभर 4 बलमा 144 रनमा अल आउट भयो। सलाहुद्दिन खानले 5 विकेट लिए। राज शाहले सर्वाधिक 37 रन बनाएका थिए। यो समूहबाट सिवाइसी अत्तरियाले मात्रै अन्तिम 4मा स्थान बनाएको छ। बाँकी एक टिमको टुङ्गो भोलि लाग्नेछ। राष्ट्रिय खेलकुद परिषद राखेपले नेपाल ओलम्पिक कमिटिको चुनावमा सहभागी खेल सङ्घहरूलाई कारबाही गर्नुको विकल्प नभएको बताएको छ। कार्यकारी समिति बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा राखेपले सोधेको सफाईको चित्त बुझ्दो जवाफ नदिने सङ्घलाई कारबाही गर्ने प्रक्रिया अघि बढिसकेको राखेपले जनाएको हो। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी राखेपले स्पष्टीकरण प्रक्रिया व्यवस्था गरेका 8 सङ्घको बैंक खाता रोक्का, वैदेशिक सहभागिता तथा भौतिक पूर्वाधार प्रयोगमा रोक्का गर्ने प्रक्रिया अघि बढाउने जानकारी दिएको हो। ओलम्पिक चुनावमा सहभागी भएकाहरूमध्ये rafting and canoeing, basketball, archery, volleyball, ski, judo, golf र बक्सिङ खेलका सङ्घले स्पष्टीकरणमा चित्तबुझ्दो जवाफ नदिएको र कतिपय सङ्घले जवाफ नै नदिएको राखेपले जनाएको छ। उनीहरूलाई 3 दिनको म्याद राखेर सफाई पेश गर्न निर्देशन दिइएको छ। यस्तै सफाई पेश गर्न भरतोलन, साइक्लिङ, ब्याडमिन्टन, जिम्नास्टिक र टेनिसका खेल सङ्घहरूलाई पनि निर्देशन दिइएको छ।
गर्ने परिस्थिति नबनोस् र एउटा विधिको शासन र अदालतको पनि मानमर्दन नहोस् भन्ने हिसाबले हामीले सम्बन्धित निकायहरूमा चाहिँ पत्रचार गर्ने निर्णय गरेका हौँ। उहाँहरूको ब्याङ्क खाताको सन्दर्भमा, अन्तर्राष्ट्रिय सहभागिताको सन्दर्भमा र चाहिँ सरकारी कार्यालय भवनहरूको प्रयोगको सन्दर्भमा यति निर्णयहरू भएको बेहोरा यहाँलाई म जानकारी गराउन चाहन्छु। परिषदको आगामी बोर्ड बैठकले मात्र निलम्बन र कारबाही सम्बन्धी कार्यकारी समितिको प्रतिवेदनको आधारमा निर्णय लिइनेछ।
खेल सङ्घले सिफारिस नै नगरेका केही पदाधिकारी झुटा विवरण पेश गरी ओलम्पिकको चुनावी प्रक्रियामा सहभागी बनेको देखिएको छ। यस्ता 5 पदाधिकारीलाई भ्रष्टाचार निवारण ऐन मार्फत कारबाही गर्नका लागि सिफारिस गर्ने राखेप कार्यकारी समितिले निर्णय गरेको छ। ओलम्पिकमा दर्ता भएका 27 सङ्घमध्ये 7 सङ्घले चुनावमा भाग नलिएको बताएका छन् भने 3 कार्य समितिका पदाधिकारीले चुनाव पश्चात राजीनामा दिएको बताउँदै आएका छन्। यी सङ्घको हकमा कारबाही नहुने अथवा खुकुलो हुने राखेपले बताएको छ। यही फेब्रुअरीमा पाकिस्तानमा 14औं दक्षिण एसियाली खेलकुदबारे राखेप र युवा तथा खेलकुद मन्त्रालयले परराष्ट्र मन्त्रालयबाट काम गर्ने बताएको छ। यो कारबाहीले आउँदो 10औं राष्ट्रिय खेलकुदलाई असर गर्ने सम्भावना बढेको छ। साबिक विजेता new road team NRT Budhasubba gold cup football प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बिहिबार सम्पन्न दोस्रो सेमिफाइनलमा एनआरटीले युनाइटेड खरसाङ फुटबल क्लब युकेएफसीलाई 3-1 ले पराजित गर्दै उपाधि नजिक पुगेको हो। एनआरटीलाई उपाधि नजिक पुर्याउन प्रदीप बुढाथोकीले 2 गोल गरे, शिशिर लेखीले 1 गोल आफ्नो नाममा गरे। धरान रङ्गशालामा भएको खेलको 28औं मिनेटमा शिशिरले गोलबाट अग्रता लिएको एनआरटीले त्यसको 3 मिनेट लगत्तै गोल खान पुगेको थियो। युकेएफसीका हेमराज भुजेलले 31औं मिनेटमा गोल गरेपछि खेल 1-1 को बराबरी भएको थियो। 45औं मिनेटमा प्रदीपले गोल गरेपछि पहिलो हाफमा एनआरटीले 2-1 को अग्रता लियो। खेलको 76औं मिनेटमा शिशिरको पासमा प्रदीपले नै व्यक्तिगत दोस्रो गोल गरेपछि एनआरटीले 3-1 को जित हात पारेको हो। खेलको म्यान अफ the match भएका शिशिरले नगद 10,000 हात पारे। एन्फा कम्प्लेक्स र दशरथ रङ्गशालामा 2 चरण तथा कर्णालीको सुर्खेतमा छनौट चरण गरी यो वर्ष 3 चरणमा महिला लिग आयोजना भयो। 90 खेलको लिगमा कुनै खेलाडीले सोचेभन्दा राम्रो प्रदर्शन गरे भने केही खेलाडीले आगामी यात्राका लागि उत्साही बनेको बताए। त्यसो त एएफसीबाट अनुदान आएको पनि यो वर्षको महिला लिग विगतको भन्दा भिन्न रह्यो। सुर्खेतको सदरमुकाम वीरेन्द्रनगरमा बनिरहेको कर्णाली प्रदेश रङ्गशालामा महिला लिग छनौट गत वैशाखमा आयोजना भयो। त्यस छनौटबाट अघि बढेर कोशी, सुदूरपश्चिम र कर्णाली काठमाडौँमा आयोजना हुने एन्फा महिला लिग खेल्न काठमाडौँ आएका थिए। सहभागी 10 टोलीलाई राउन्ड रोबिन शैलीमा खेलाएर 45 खेल आयोजना भएका थिए। एन्फा लिगको पहिलो चरणमा शीर्ष 5मा रहने टोलीलाई डबल राउन्ड रोबिन शैलीको सुपर लिग खेलाउने एन्फाको योजना थियो। एपिएफ पुलिस आर्मी क्लबसँगै वालिङ नगरपालिका र कोशी प्रदेश शीर्ष 5मा रहँदै सुपर लिग पुगेका थिए। तर कोशी प्रदेशले आर्थिक कारण देखाउँदै प्रतियोगिता नखेल्ने बतायो। त्यसपछि बागमती युथ क्लबले अवसर पाएको हो। यी 5 क्लबबीच डबल राउन्ड रोबिन र प्ले अफ शैलीको आधारमा आयोजना भएको लिग गत बुधबार सकिएको छ। यो लिगको फाइनलमा नेपाल पुलिसलाई हराउँदै एपिएफले लगातार चौथो उपाधि हासिल गर्यो।
सबै टिम्सहरू चाहिँ कम्पिटेटिभ होस् होइन, जुन चाहिँ मेन्स फुटबलमा छ कुन टिमले जित्छ कुन टिमले हार्छ भन्ने थाहा हुँदैन, त्यस्तै अब होस् भन्ने चाहिँ मलाई लाग्छ र त्यसको लागि चाहिँ अब सबै टिमहरू त्यतिकै स्ट्रङ भयो भने चाहिँ अझ राम्रो हुन्छ।
नकआउट स्टार्ट हुने बित्तिकै अलिकति सबै टिममा चाहिँ अलिकति अब यत्रो मेहनत त गऱ्यो गऱ्यो लास्ट आवरमा आएर केही हुने हो कि भन्ने अलिकति डाउट चाहिँ थियो, तर आज टिमवर्कले गेम जिते, एकदमै त्यसमै अब सबै कुराहरू फुलफिल भयो, खुसी छु।
लिगमा रश्मि घिसिङ, सावित्री किसन, सविता राणा मगर व्यक्तिगत विधाका उत्कृष्ट खेलाडी बनेसँगै उनीहरूलाई अप्रत्याशित खुसी मिल्यो। सावित्रीलाई उत्कृष्ट गोलकिपर र सवितालाई प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी बन्छु भन्ने लागेकै थिएन। 21 वर्षमा लिगको उत्कृष्ट बनेकी सविता भविष्यमा अझै राम्रो प्रदर्शन गर्ने क्षमता आफूमा रहेको बताउँछिन्।
सेकेन्ड राउन्डमा चाहिँ अलिकति बिग्रिरहेको थियो कति कुराहरू, त्यो मैले पनि फिल गरेको थिएँ। पाउँछु भन्ने चाहिँ थिएन, तर पाएँ भनौँ न।
मोटिभेसन त अब मिलेकै मिलेकै छ। अब फर्स्ट टाइम एपिएफबाट खेल्दाखेरि अब झन् बेस्ट गोलकिपर पाएको, झन् अलिकति अब म चाहिँ खेल्नुपर्छ भन्ने जस्तो चाहिँ भयो।
अब सुरु सुरुमा चाहिँ अब त्यति धेरै गोल पुग्छ जस्तो चाहिँ मलाई लागेको थिएन फर्स्ट राउन्डमा चाहिँ। अब सेकेन्ड राउन्डमा चाहिँ दिदीहरूले के भन्नुभयो भने अब हाई स्कोर छ, अब त्यसले नै गर्नुपर्छ भनेर भन्नुभयो। त्यही अनुसारले हाम्रो प्लानिङ पनि भइरहेको थियो, प्लानिङ सबै सक्सेस भयो।
रश्मिले महिला लिगमा कुल 35 गोल गरिन्। बाँकी खेलाडी उनको छेउसम्म पनि पुग्न सकेनन्। लगातारको खेलले खेलाडीको प्रदर्शन निखारिएको छ, तर एन्फा कम्प्लेक्समा आर्टिफिसियल टर्फमा खेल्न परेको कारण खेलाडीलाई चोट लाग्ने सम्भावना बढेको प्रशिक्षक बताउँछन्।
विभागलाई भन्दा नि पर्सनली प्लेयरहरूलाई चाहिँ मेरो विचारमा एङ्कल र निको समस्या अहिलेको यो आर्टिफिसियल टर्फ चाहिँ पहिला चाहिँ यसो अलिअलि घाँस थियो माथि माथि, अलिक त्यो घाँस भन्नाले त्यो सिन्थेटिक, त्यो पनि अहिले चाहिँ अब झरिसकेको छ, अनि रबरको ऊ मात्र छ क्या, बल मात्र छ त्यहाँ। त्यो भएर चाहिँ निमा र एङ्कलमा समस्या आउने भएर पछि फोर नेसन्स कपमा चाहिँ अप्ठ्यारो हुनसक्छ।
एक वर्षमा महिला लिगका 90 खेल आयोजना हुनु निकै राम्रो हो, तर वर्षौंदेखि साफ प्रतियोगिता जित्न नसक्नुले नेपाली महिला टिम राम्रै हुँदै गएको भन्ने देखिएको छैन। अन्तर्राष्ट्रिय स्तरमा पनि अपेक्षित प्रदर्शन गर्नको लागि दीर्घकालीन योजना बनाएर महिला फुटबलको विकास हुनु आवश्यक छ। त्यसो भएमा मात्रै नेपालले फिफा महिला विश्वकप खेल्ने आधार तयार हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ खेलकुद ब्युरो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।